नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केपी शर्मा। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। समग्रमा आज म उहाँसँग नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई पछिल्लो अवस्थाले के सन्देश दिइरहेको छ, वाम गठबन्धन र नेपालको इतिहासमा पहिलो पटक वामपन्थीहरूको पूर्ण रूपले एउटा बहुमत प्राप्त भएको छ। देश पहिलो पटक नेपालको इतिहासमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ र 2072 सालमा जारी भएको संविधान तत्पश्चात नेपालको राजनीतिक स्थिरता र स्थायित्वको विषय र स्थिर सरकार राजनीतिसँग जोडेर निरन्तर मानिसहरू यस्तो कल्पना पनि गर्थे। तर के नेपालमा राजनीतिक स्थिरता सम्भव छ? नेपालको आन्तरिक राजनीतिमा जहिले पनि बाह्य तागत निरन्तर, चाहे परिवर्तनको सवालमा होस् या अरू सवालमा, बाह्य तागत प्रिभेल हुने गरेको विगतदेखिको बारम्बार राजनीतिक क्षेत्रका विश्लेषकहरू त्यसरी विश्लेषण पनि गर्थे। अब नेपालको राजनीतिक स्थिरता र स्थायित्वतर्फ नेपालको उन्मुख हुँदैछ कि अथवा समस्या थप पैदा हुँदैछ? किनभने विश्वमा यो 21औं शताब्दीमा वामपन्थीहरू बडा कमजोर अवस्थामा छन् र नेपालका वाम गठबन्धन जसले एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने कल्पना गरेका छन् र 6 बुँदे सहमति पत्रमा एउटा बुँदामा एउटा कम्युनिस्ट पार्टी निर्माण भनिएको छ। त्यस अन्तर्गत नेकपा एमाले र नेकपा माओवादी केन्द्र आगामी दिनमा पार्टी एकता एउटा पार्टी निर्माणको त्यस्तो पनि त्यो प्रतिबद्धता पनि जनाइएको छ। के साँच्चै नेपालमा कम्युनिस्टहरूको अर्थात् वामपन्थको सरकार भन्दा बाह्य जगतले सहयोग गर्ला? यस्ता तमाम जनचासो जनजिज्ञासाहरू छन्। डाक्टर केपी शर्मा एउटा राजनीतिक विश्लेषक भएको हुनाले अन्तर्राष्ट्रिय घटनाक्रम र नेपालको राजनीतिक सन्दर्भलाई पनि नजिकबाट नियालिरहनुभएका, त्यसकारण उहाँसँग आज म विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म प्रारम्भ सिधै विषयमा प्रवेश गरेँ है।
हुन्छ,
नेपालको राजनीति कस्तो देखियो भने 21औं शताब्दी संसारमा वामपन्थीहरू जो कम्युनिस्ट पार्टी बनाउने भनेर भनिएको छ, संसारमा कम्युनिस्टहरू असाध्यै निरीह कमजोर अवस्थामा छन्। जहाँ जहाँ छन्, क्युबामा भनौँ, उत्तर कोरियामा भनौँ अथवा चीनमै पनि भनौँ, चीनले अलिक फरक खालको क्यारेक्टर देखाएको छ। संसारलाई उसले काहीँ न काहीँ प्रभावमा लिएर एउटा फरक खालको विश्वको एउटा नेतृत्व गर्ने प्रयत्नमा छ चीन। तर त्यसदेखि बाहेकका कम्युनिस्टहरू जो प्रतिस्पर्धात्मक राजनीतिमा पनि उनीहरू असफल छन्। छिमेकी देश भारतकै पनि त्यस्तो देखिन्छ। लामो समय राजपाट रह्यो तर अहिले बडा अविगतबाट गुज्रिरहेका छन्। नेपालको सन्दर्भमा यो 21औं शताब्दीमा वामपन्थीहरूलाई नेपाली जनले यत्रो ठुलो मत दिए, एकीकरणको पनि कुरा गरिरहेछन्। विश्व जनमतबाटै म प्रारम्भ गरेँ है। हाम्रो परनिर्भरता बढेर गएको छ। नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत निरन्तर प्रिभेल हुने गर्छ। अब बताइदिनुहोस् त, यो जुन वामपन्थीहरूको सरकार निर्माणको हामी सम्मुखमा छौँ, सर्भाइभ गर्न सक्ने नेपालको अवस्था रहला कि नरहला, विश्वले कसरी हेरिरहेको छ? मैले यहीँबाट प्रारम्भ गरेँ। धेरै विषयहरू छन् त्यो उठान गर्छु नै, तर प्रारम्भ यहीँबाट गरेँ, कृपया।
हस्, धन्यवाद। अब खास कस्तो छ भन्दाखेरि नेपालको जुन कम्युनिस्ट पार्टीहरूको अहिले जुन वाम एकीकरण भएको छ, यो चाहिँ वास्तवमा बाह्य र आन्तरिक दुइटै कारणको पृष्ठभूमि हो। र आन्तरिक पृष्ठभूमि चाहिँ के हो त भन्दाखेरि खास गरी यसलाई आन्तरिक भन्दा पनि बाह्य कारणले बढी प्रभावमा पार्यो भन्छु म। जस्तो नेपालमा अहिले जुन नयाँ राष्ट्रवाद नियो नेसनलिजमको इस्यु चाहिँ एमाले जब उठायो, नेपालमा चाहिँ जुन इन्डियाले चाहिँ इकोनोमिक ब्लकेड गरेपछि त्यो नयाँ राष्ट्रवादको आधारले चाहिँ खास कुरा चाहिँ नेपाली जनतामा एउटा राम्रै प्रभाव पार्न सकेको छ, आकर्षित गर्यो।
आकर्षित गर्यो है त्यही स्लोगन।
तर एउटा गजबको कुरो चाहिँ के छ भन्दाखेरि जस्तै एन्टी इन्डिया सेन्टिमेन्ट र न्यू नेसनलिजम भन्नुहोस् या नयाँ राष्ट्रवादलाई एउटै बास्केटमा राखेर नेपाली जनताले ग्रहण गरे र अहिले जुन अभिमत तयार भयो र कम्युनिस्ट पार्टीले जुन खालको मत प्राप्त गरे त्यसको एउटा बेसिक फाउन्डेसन त्यो हो भन्छु म। एन्टी इन्डिया सेन्टिमेन्टको मतलब चाहिँ उसको कारणले गर्दा र नेपालमा राष्ट्रियताको जगको कारणले गर्दाखेरि त्यो कुरा उठानको कारणले गर्दाखेरि एउटा अभिमत त्यहाँ प्राप्त भएको छ र त्यो मत आएको कारणले गर्दाखेरि नेपालका कम्युनिस्ट पार्टीले त्यो एजेन्डालाई बढी उठान गरेर त्यसले उनले त्यो मत प्राप्त गरे एउटा। दोस्रो चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ नेपाली जनता जुन ग्राउन्ड थियो पहिलादेखि नै, अहिले हाम्रो गरिबीको रेखामुनिको कुरा गर्नुहुन्छ भने पनि यो त खास गरी वर्गीय कुरा पनि जोडिएको छ। जस्तो 30% भन्दा हिजो पनि एउटा डाटा आएको छ, तपाईँको योजना आयोगले निकालेको छ, 30% भन्दा तल, म त अझै भन्छु 40% होला, त्योभन्दा तल गरिबीको रेखामुनि जनता रहेको अवस्था छ। र यो बिलो the पोभर्टीको लाइनको कारणले पनि के छ भने जनता वर्गीय मुक्तिको कुराहरूलाई उठान गरिरहेछन् र यो कुरालाई चाहिँ नेपालमा कम्युनिस्ट पार्टीले लामो समयदेखि उठाइराखेको। तर खास कुरा के भयो भन्दाखेरि कम्युनिस्ट पार्टीहरू एजेन्डा उठाउने तर आफ्नो व्यक्तिगत स्वार्थमा आफू लागिरहेको परिस्थिति सिर्जना भइरहेको थियो, इतिहासले त्यस्तो देखायो।
इतिहासले त्यस्तो देखायो, विगतमा त्यस्तो।
तर अहिले आएर के भयो भन्दाखेरि उनीहरूले एउटा यस्तो अवसर तयारी गरे कि अब हामी केन्द्रमा पनि बलियो बनिरहेको छौँ, हामी एकता गरिरहेका छौँ र हाम्रो जग मात्रै होइन, फाउन्डेसन मात्रै होइन, छानो पनि हाम्रो बलियो छ है। अब हामीले चाहिँ बलियो ढङ्गबाट सिमेन्टेड छानो बनाइसकेको अवस्था हुँदाखेरि जनताले तपाईँहरूले अब यसमा मतलब आफू मतदान गर्नुहोस् भनिसकेपछि जनताले स्थिरताको पक्षमा र उनीहरूलाई समृद्धिको मतलब चाहिँ एउटा आशाको उसमा चाहिँ र पार्टी एकीकरण भएर अगाडि बढ्छ भन्ने अभिमतको हिसाबले मतलब चाहिँ मतदान गरेको देखिन्छ। र यो दुईवटा कुरा खास गरी एउटा एन्टी इन्डिया सेन्टिमेन्ट अथवा नयाँ न्यू नेसनलिजमको कुरा र अर्को चाहिँ अब पार्टी एकीकरण हुन्छ र आर्थिक समृद्धि हुन्छ भन्ने ग्राउन्डमा बनेको देखिन्छ। त्यसको अर्थ के हुन्छ भन्दाखेरि हाम्रो एउटा घरेलु कारण भयो यो जुन पार्टी एकीकरणको कुरा र समृद्धिको कुरा र स्थिरताको कुरा। अर्को चाहिँ खास गरी अन्तर्राष्ट्रिय कारणमा इन्डिया फ्याक्टर धेरै इम्पोर्टेन्ट भएको कारणले र धेरै हाबी भएको कारणले गर्दाखेरि एन्टी इन्डिया सेन्टिमेन्टको कारणले गर्दाखेरि आम रूपमा नेपाली जनताले वामपन्थीहरूलाई यसपालि मतदान गरेका छन्।
म यो दुईटै विषयसँग जोडेर तपाईँलाई थप प्रतिप्रश्न गरेँ है। नेपालको हरेक राजनीतिक परिवर्तनमा तपाईँले नामै लिनुभयो भारत, भारतको निरन्तर अहम भूमिका, निर्णायक भूमिका रहिआएको छ। पछिल्लो समयको 12 बुँदे दिल्ली सहमतिदेखि कुरा गर्नुहोस्, 46 साल गर्नुहोस्, 7 सालको गर्नुहोस्, इतिहासमा त्यस्तो प्रमाणित भएको छ। अब तपाईँले जुन कुरा विषय उठान गर्नुभयो त्यो गम्भीरै छ वास्तवमा। यसकारण पनि कि एन्टी इन्डियन सेन्टिमेन्ट र न्यू नेसनलिजम हो कि नयाँ खाले राष्ट्रवादको, त्यस नेपाली जनलाई समात्यो। तर अब उसको असहयोग रह्यो भने, किनभने भारत जुन ढङ्गले मुभ भइरहेको थियो यसको अर्थ नेपालको राजनीतिमा ऊ असफल हो। भोलिका दिनमा उसले त्यो सहयोग गर्ने सम्भावना र हामी टिकी खाने भन्छ नि सबै हिसाबले, त्यो टिकी खाने अवस्था बन्छ त। एक त्यसैसँग जोडिएको जुन नेपाली जनको अपेक्षा छ, आकाङ्क्षा छ, विगतदेखि काङ्ग्रेस पञ्चहरू सबै टेस्टेड मानिसहरू हुन्, भलै वामपन्थीहरू पनि टेस्टेड हुन्। त अब चाहिँ यिनले यी जो शासक हुने कसरतमा छन् त सम्बोधन गर्न सक्ने स्थिति बन्छ? हाम्रो जो नेपाली जनको जनचाहनालाई सम्बोधन गर्न सक्छन् यी वामपन्थ तागतले? एउटा भारतसँग जोडिएको कुरा, अर्को सम्बोधन होला भन्ने मेरो प्रश्न।
एकदम एकदम इम्पोर्टेन्ट कुरा हो यो। खास कस्तो छ भने तपाईँले अहिले हाम्रो जुन जियो पोलिटिकल लोकेसनको कुरालाई यदि हेर्नुभयो भने, जियो पोलिटिक्सलाई हेर्नुभयो भने उत्तरतिर चीन छ, दक्षिणतिर भारत छ। तर अहिले आएर खास के मैले देखेको छु भन्दाखेरि भारतीय संस्थापन पक्ष अहिलेको जुन बीजेपी पार्टी र उसको सरकार छ, उसले पनि अहिले मतलब चाहिँ अब नेपालको फरेन पोलिसीमा फेल भएर रिभ्यू गर्नुपर्ने अवस्था देख्छु म। त्यसको अर्थ के हुन्छ भन्दाखेरि हिजोको जुन मतलब चाहिँ नेहरूकालीन जुन डक्ट्रिन थियो नेपाललाई बफर जोनको रूपमा हेर्ने र खास गरी नेपाललाई एउटा पर्खालको रूपमा ट्रिट गर्ने र त्यसमा पनि चाइनालाई घेराबन्दी गर्ने र चाइनालाई कन्टेनमेन्ट गर्ने, चाइनालाई रोक्ने हिसाबले जुन खालको उनीहरूको गरेको र खास समग्रमा भन्दाखेरि एउटा एक्सक्लुसिभ फरेन पोलिसी हो यो। यसलाई म त्यसरी मतलब गर्न चाहन्छु। र एक नेपाल पनि एक पक्ष ढङ्गले मतलब काठमाडौँ पनि दिल्लीसितै जोडिएको परिवेश हो। त्यसले गर्दाखेरि अहिले के देखिन्छ भन्दाखेरि नेपाली नेताहरूमा पनि, खास गरी कम्युनिस्ट पार्टीका नेताहरूमा पनि अब एक्सक्लुसिभ फरेन पोलिसीले हुँदैन, त्यसले गर्दा अब यो फरेन पोलिसी इन्क्लुसिभ हुनपर्छ र म्युचुअल अन्डरस्ट्यान्डिङमा जानुपर्छ भन्ने त्यो बोध यता भएर त्यो त एजेन्डाकै रूपमा जनताको बिचमा गइसकेको, पसिसकेको अवस्था हो भने भारतीय संस्थापन पक्षले पनि अहिले भर्खरै पनि मिडियामा पनि आइसकेको छ, एकदम मतलब चाहिँ बीजेपीले नै टप लिडर नबोल्ने एकजना चाहिँ काङ्ग्रेस आएका टप लिडर तिवारीले बोलिसक्नु भएको छ कि अब मतलब चाहिँ नेपाल चाइनाको पोल्टोमा जाँदैछ, त्यसैले हामीले अब फरेन पोलिसी रिभ्यू गर्नुपर्छ। तर मलाई के लाग्छ भन्दाखेरि अब यो नेपाली जनताले दिएको अभिमतलाई कदर गर्दै, र यो त एउटा सर्वसम्मत युनिभर्सल मत हो, यो त म्यान्डेट हो, यो त जसले पनि मान्नुपर्छ यसलाई। त्यसो हुँदाखेरि भारतीय संस्थापन पक्षले अब नेपालको पोलिसीमा रिभ्यू गर्नुपर्नेछ र उसले रिभ्यू गर्छ र अब एक्सक्लुसिभ पोलिसी होइन कि इन्क्लुसिभ पोलिसीमा आउँछ। त्यसो हुँदाखेरि अब भारतले नेहरू डक्ट्रिनमाथि नै रिभ्यू गर्नुपर्छ भन्छु म, र उसले त्यो नयाँ पोलिसी उसले अब डेभलप गर्नुपर्छ, अन्यथा नेपाल उसले सोचे जस्तो अब नरहन सक्छ। र अहिले भारतलाई के भयो भन्दाखेरि तिनटै ग्राउन्डमा भारत अहिले चुकेको देख्छु म।
कुन कुन जस्तै
एउटा पोलिटिकल ग्राउन्डमा पनि उसले आफ्नो मतलब होल्ड गुमायो, पोलिटिकल लेभलमा पनि। किन भन्दाखेरि अब यहाँ पहिलादेखि नै सबै कङ्ग्रेस आएका प्रोक्सी फोर्सेसहरू थिए, अब त्यसलाई उसले जीवन्त बनाउने अथवा त्यसलाई रिभ्यू गर्ने, त्यसलाई रिभाइभ गर्ने अथवा आफ्नो पकडमा लिन सकेन। नम्बर एक, उसको पोलिटिकल एजेन्डा पनि यहाँ मतलब स्थापित हुन सकेन। नम्बर दुई, विकासको डिप्लोमेसी, तपाईँले इकोनोमिक डिप्लोमेसीको कुरा गर्नुहुन्छ भने भारत चुकेको देख्छु म। 20औं वर्षदेखि तपाईँले ठुल्ठुला हाइड्रो प्रोजेक्टहरू हेर्नुहोस्, आज पञ्चेश्वरको कुरा गर्नुहोस्, अरू थरको कुरा गर्नुहोस्, उसले त के गर्यो, इन्गेज गर्ने अनि होल्ड गर्ने, डिले गर्ने, र कुनै पनि प्रोजेक्ट भारतले आजसम्म समापन गरेको हामीलाई थाहा छैन। त्यसको अर्थ के हुन्छ नेपाली जनताको बिचमा भन्दाखेरि डेभलपमेन्टको एजेन्डामा पनि भारत चुकेको छ है। त्यस कारण विकासमा पनि भारतप्रति नेपाली जनताको विश्वास नभएको हुनसक्छ। त्यसले गर्दा त्यो ग्राउन्ड पनि उसको कमजोर देख्छु म। दोस्रो, तेस्रो उसले कहाँ आड लिन खोजेको थियो भन्दाखेरि नयाँ संविधानमा हिन्दुत्वको एजेन्डालाई छिराउन प्रयास गरेको थियो, त्यो त स्पष्ट छ नेपाली जनताको बिचमा पनि। त त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि अहिले हिन्दुत्वको एजेन्डा पनि मार खायो, नेपाली जनताले नै पनि अहिले के गरिदियो भन्दाखेरि त्यो चिजलाई धकेलेको अवस्था छ, त्यसलाई चाहिँ मतलब चाहिँ एप्रुभल गरेको अवस्था होइन। त्यसो भइसकेपछि उसले रिलिजियस डिप्लोमेसीको कुरा गर्नुहोस् या कल्चरल डिप्लोमेसीको भन्नुहोस् या इकोनोमिक डिप्लोमेसीको कुरा गर्नुहोस् या पोलिटिकल डिप्लोमेसीको कुरा गर्नुहोस्, तिनटै पिलरहरू उसका हल्लिएका छन्। त त्यसको अर्थ जब उसका जुन मेजर फाउन्डेसनका तिनटै पिलर उसको जब हल्लिसकेको अवस्थामा भारतले सोच्न पर्दैन, अब भारतीय संस्थापन सोच्न बाध्य हुन्छ मेरो विचारमा। र अब तपाईँको नर्थ साउथ ब्लकले अब नयाँ पोलिसी बनाउने विषयमा होमवर्क गर्नुपर्छ र रिसर्च गर्नुपर्छ, नेपाली जनताको मनोविज्ञान पनि बुझ्नुपर्छ उसले। एउटा
म यसैमा थपेँ है प्रतिप्रश्न, नेपालको सन्दर्भमा मात्रै ऊ असफल छ कि ऊ अरू साना छिमेकी देशहरूको सन्दर्भमा पनि असफल छ? एक नम्बर दुई, त्यसैमा थपिने विषय रह्यो त्यो तपाईँको त्यो नेपालको सन्दर्भलाई सम्बोधन गर्न नेपाली चाहनालाई भन्ने विषय म उठाउँछु नै। अनि भारतको आन्तरिक राजनीतिमा म हिजो नरेन्द्र मोदीको यसो हेर्दै थिएँ, उहाँ भावुक भएर रोएको त्यो आँसुको पनि, इन्दिरा गान्धीले आफ्नो राजपाटको कालमा लगभग 18 राज्यमा त्यो उनको कङ्ग्रेसको राजपाट चलेको रहेछ। अहिले बीजेपीले लगभग 19वटामा भन्ने सुन्यो।
19वटामा
त्यो यत्रो त्यो सफलता त्यहाँ आन्तरिक राजनीतिमा त्यत्रो सफलता, नेपाल र छिमेकी देशहरू उपरको त्यो असफलताको पछाडिको मूल कारण के?
पहिलो कुरा त तपाईँले अघि एउटा योभन्दा अगाडि के प्रश्न उठाउनु हो भने वास्तवमा इन्डिया आफ्नो इमिडिएट नेबरिङ कन्ट्रिजहरूमा सफल छ कि छैन, म त्यहाँबाट सुरु गर्न चाहन्छु यो चिजलाई।
कृपया।
म यहाँलाई कहाँ लगाउँ भन्दाखेरि श्रीलङ्काको केस हेर्न सक्नुहुन्छ। श्रीलङ्कामा के भयो भन्दाखेरि जब राजापाक्सेको मतलब चाहिँ सरकार सत्ताच्युत भयो अथवा हार्यो त्यहाँबाट, र त्यस पछाडि अहिले नयाँ सिरिसेना जब आउनुभयो सत्तामा, त्यतिखेर के थियो भन्दाखेरि त्यो चाहिँ वास्तवमा भनिन्छ त्यो इन्डियाको ब्याकअपमा बनेको सरकार थियो। तर भयो अहिले के भन्दाखेरि पछि बिस्तारै गइसकेपछि अहिले श्रीलङ्का चाहिँ इन्डियाको अर्बिटबाट बाहिर गइसक्यो। त्यसको मेन कारण के हो त भन्दाखेरि इकोनोमिक कुरा नै थियो, खास आर्थिक डिप्लोमेसीको कुरा नै थियो। चिनले बहुत ठुलो लगानी गरेको थियो त्यहाँ पोर्टमा।
पोर्ट
अहिले हम्बातोला भन्ने जुन मतलब चाहिँ के अरे ठुलो पोर्ट छ, त्यो त अहिले अस्ति भर्खर 3 दिन अगाडि 99 वर्षको लागि चिनलाई श्रीलङ्काले एग्रिमेन्टै गरेर दिइसक्यो र उसले एउटा मात्रै क्लज राखेको छ कि यो मिलिटरी युजको लागि हुन्न भनेको छ, तर ट्रेडिङको लागि, व्यापार बिजनेसको लागि त मेरिटाइम रुट उसले प्रयोग गर्न पाउँछ भनेर उसले दिइसकेको छ। यसको अर्थ के हुन्छ भन्दाखेरि त श्रीलङ्का पनि अब भारतको अर्बिटबाट गइसक्यो। र एक हप्ता अगाडि मालदिप्सको राष्ट्रपति चीन गएर एउटा ठुलो एग्रिमेन्ट गर्नुभएको छ मेरिटाइम रुटकै उसलाई लिएर, मतलब ट्रेडिङ उसको लागि लिएर। श्रीलङ्का मालदिप्समा पनि श्रीलङ्काको चाहिँ इन्डिया र श्रीलङ्का मालदिप्सको पनि सम्बन्ध बिग्रिएको अवस्था हो। र अहिलेको श्रीलङ्काको के मालदिप्सको चाहिँ राष्ट्रपति चाहिँ प्रो चाइना भनौँ या मतलब चाहिँ अब एन्टी इन्डिया सेन्टिमेन्टमा गएर चाइनासितको झुकामा एग्रिमेन्ट भइसकेको छ र यसरी मालदिप्स पनि इन्डियाबाट गुमिसकेको अवस्था हो। यो त मतलब भयो। अर्को कुरा बङ्गलादेश पनि पर्सेन्टेजकै हिसाबले भन्नु छ भने 50% चाहिँ मतलब अब या बढी मात्रामा भनौँ न त्यो चाहिँ मतलब त्यहाँ एन्टी इन्डिया सेन्टिमेन्ट हाबी छ। र त्यति मात्रै होइन, अहिले चाहिँ जुन वान रोड वान बेल्टको जुन प्रोजेक्ट हो, तपाईँको जुन चाहिँ इकोनोमिक कोरिडोर हो, चाइनादेखि म्यानमार हुँदै बङ्गलादेश हुने जुन इकोनोमिक कोरिडोर त्यो इन्डियासम्म आइपुग्ने छ। इन्डियाले त्यसलाई एक्सेप्ट नगरे पनि बङ्गलादेशले त्यसमा सही गरिसकेको अवस्था छ र बङ्गलादेश चाहिँ चाइनाको वान रोड वान बेल्टमा छिरिसकेको अवस्था छ। त्यसको अर्थ हुन्छ अब बङ्गलादेशलाई पनि इन्डियाले गुमाइसकेको अवस्था हो। अब र तपाईँको कुरा मेजर पाटो भनेको भुटान हो। भुटानको के छ भने अहिलेसम्म चाहिँ इन्डियाको सेक्युरिटी अम्ब्रेलामा त छ, तर भुटान पनि अहिले ऊ चाहिँ आफ्नो मतलब चाहिँ के अरे चाहिँ यो डिप्लोमेटिक रिलेसन स्थापनाको प्रयासमा उसले 11वटा भन्दा बढी मिटिङ गरिसकेको छ। खालि थोरै अब यो वातावरण अलिकति अनुकूल बन्ने बित्तिकै भुटान पनि चीनसित डिप्लोमेटिक रिलेसन स्थापना गर्नलाई आतुर देख्छु म। त्यसो भइसकेपछि के हो त भन्दाखेरि भुटानलाई पनि जबरजस्ती फियर थ्रेटको ढङ्गबाट मात्रै इन्डियाले होल्ड गरिरहेको देखिन्छ। त्यसरी यसरी समग्रमा हेर्दाखेरि चाहिँ उसको मस्कुलर डिप्लोमेसी भन्छु म यसलाई।
अझ भन्दाखेरि यो बलशाली जुन डिप्लोमेसी छ इन्डियाको आम रूपमा उसको छिमेकी देशहरूमा फेल खाएको छ। तर तपाईँले अर्को अहम प्रश्न उठाउनुभयो कि वास्तवमा आन्तरिक रूपमा ऊ किन सफल भइरहेको छ, मोदी सरकारको आन्तरिक पोलिसी किन सफल भइरहेछ, यो एउटा गम्भीर विषय हो र यो छलफलको विषय महत्त्वपूर्ण हो। म के भन्छु भन्दाखेरि हिजोको परिस्थितिबाट त उनी कमजोर हुँदै गएको अवस्था हो, तर फेरि पनि अब जुन इलेक्सन हुँदैछ इन्डियामा, यस अहिले पनि मोदीको नै हाबी हुने सम्भावना म देख्छु 2019मा।
2019 को संसदीय चुनाव
यसको मेजर कारण के हो त भन्दाखेरि दुईटा चिज हो भन्ने लाग्छ मलाई। एउटा के हो भन्दाखेरि उनको पनि नारा के हो त भन्दा प्रोटेक्सनिजम नै हो। डोनाल्ड ट्रम्पको अमेरिकामा भए जस्तै अहिले हाम्रो केपी ओलीको नेपालमा भए जस्तै राष्ट्रियताको एजेन्डा हो, उनी पनि नेसनलिस्ट नै हो। र उनले कहाँसम्म गरे भन्दाखेरि चिनको डोकलाम केसमा जुन मतलब चाहिँ बोर्डर इस्यु चल्यो तपाईँको चाहिँ 4-5 महिना अगाडिको होला, त्यो इस्युमा चाहिँ उनले त्यहाँ भारतीय सेना समेत त्यहाँ लगेर छिराएर मतलब चाहिँ चिनसित प्रतिवाद गरेर अब चिनसित चाहिँ हामी चाहिँ लड्न सक्छौँ, मिलिटरी पनि हामी बलियो भइसकेको छ र चिनको दबदबा हामी सहन सक्दैनौँ भनेर त्यो चाहे त्यो देखावटी होस् चाहे त्यो भित्री रूपमा जे भए पनि भारतीय जनताको बिचमा उनले एउटा राम्रो मतलब चाहिँ के छ भन्दाखेरि आफ्नो आकर्षण र त्यसको ध्यान आकर्षण गरेर एउटा राम्रो मत तयार गरेको अवस्था हो, मार्केटिङ गरेका छन्, त्यो अवस्था हो।
मार्केटिङ त्यसलाई गरे
भनेपछि राष्ट्रियताको जगमा उनी त्यहाँ बलियो बन्दै गइरहेको अवस्था छ। दोस्रो कुरा के छ भन्दाखेरि उनले इकोनोमिक ट्रान्सफर्मेसनको एजेन्डालाई उठाएको हो होइन। उनी चाहिँ मतलब एउटा हिन्दूवादी पार्टीको ब्याकग्राउन्ड आए पनि उनले धर्मलाई भन्दा पनि विकासका एजेन्डालाई उनले प्रखर रूपमा अगाडि बढाएका छन् र उनलाई चाहिँ इन्डियाको त चाइनाको देङ सियाओपिङकै मतलब क्याटेगोरीमा राखेर इन्डियन जनताले हेरिरहेका छन्, आशा गरिरहेका छन्। तर उनी चुक्न सक्ने कहाँ सम्भावना छ अझै फेरि आन्तरिक पोलिटिक्समा भन्दाखेरि बिस्तारै लङ टर्ममा गएर उनले विकास गर्न नसक्ने अवस्था के हो भन्दा अहिले संसारको सम्पूर्ण जिडिपीको टोटल मतलब बढी पर्सेन्टेज चाहिँ इकोनोमीको होल्ड चाहिँ अर्थतन्त्रको होल्ड चाहिँ चिनले गरिरहेछ। अहिले अमेरिका पनि चिनको ऋणमा चलिरहेको छ। त्यसो भइसकेपछि के छ भने चिनले जुन नयाँ पोलिसी फरेन पोलिसी सी जिनपिङले 2013मा आएपछि ल्याउनु भयो वान रोड वान बेल्ट, त्यो पोलिसीलाई चिन अहिले चाहिँ इन्डियाले चाहिँ एक्सेप्ट गरिरहेको छैन। कारण के हो त भन्दाखेरि उसलाई पैसा चाहिएको छ, उसलाई बजेट चाहिएको छ, इन्डियासँगको उसलाई चाहिँ मतलब चाहिँ सपोर्ट चाहिएको छ, इकोनोमिक सपोर्ट त चाहिएको छ, तर उसले जियो पोलिटिकल सेन्सिटिभिटीलाई केन्द्रमा राखेर हाम्रो मतलब चाहिँ राजनीतिमाथि हस्तक्षेप हुन्छ, हाम्रो पोलिटिकल उसमाथि चिनले हस्तक्षेप गरिरहेछ, पाकिस्तानलाई बढावा दिइरहेको छ भन्ने चिजलाई हेरेर उनीहरूले चाहिँ मतलब चाहिँ इन्डियाले चाहिँ त्यो कुराको अगाडि बढाएर चाहिँ उनी त्यसमा पछाडि परिरहेका छन्। र यदि उनले चाइना फ्याक्टरलाई डिल गर्न सकेनन् मोदीले भने इकोनोमिक ग्रोथ उनको पनि परिकल्पना र सपनामा मात्रै सीमित हुन सक्छ। र यहाँलाई थोरै अलिकति फेरि जोडौँ, जस्तो पाकिस्तानको इस्युमा पनि मतलब चाहिँ अब सिपेकको कुरा चाहिँ इकोनोमिक कोरिडोर जुन चाइना र पाकिस्तानको बिचमा बनाएको छ र त्यहाँ चाहिँ 40-42 बिलियन 45 बिलियन डलरको चाहिँ जुन एग्रिमेन्ट भएर त्यहाँ रोड कन्स्ट्रक्सनदेखि लिएर त्यहाँ चाहिँ बन्दरगाह बनाउनेदेखि लिएर हाइड्रो प्रोजेक्ट 10,000 मेगावाटभन्दा ठुलो हाइड्रो प्रोजेक्ट बनाउन चिनले जुन गरिरहेछ त्यो गर्दाखेरि त अब यतापट्टिबाट पाकिस्तान फ्याक्टर पनि उनले डिल गर्न सक्ने, मोदीले डिल गर्न सक्ने अवस्था देख्दिनँ। त यसरी हेर्दाखेरि घरेलु रूपमा राष्ट्रवादको आडमा र थोरै इकोनोमिक ट्रान्सफर्मेसनको नाराको आडमा उनी टिकेको हो, त्यो पक्ष दिएको छ। अर्को चाहिँ के छ भन्दाखेरि उनको विपक्षीको जुन कङ्ग्रेस पार्टी हो त्यहाँ लिडरसिपको क्राइसिस छ। त्यो लिडरसिप बलियो नभइसकेको कारणले उनले त्यसको बेनिफिट लिइरहेका छन्। त त्यसले गर्दाखेरि घरेलु पोलिटिक्समा उनको थोरै राम्रो देखिएको छ। र अब अर्को चाहिँ इन्टरनेसनल एङ्गलबाट अझै पर गएर हेर्नुहुन्छ भने अहिले के भयो भन्दाखेरि डोनाल्ड ट्रम्पको जुन एसिया भ्रमण भयो र एसिया भ्रमण पछिको उनले चाहिँ ट्रम्पको जस्तो अहिले एक महिना अगाडि जुन एसिया भ्रमण भयो र 5 देश उनले भ्रमण गरेर गएर एउटा नयाँ पोलिसी दिएका छन् इन्डो पेसिफिक भनेर। इन्डो पेसिफिक जुन नयाँ पोलिसी दिएको छ त्यसमा 4वटा देशलाई उनले केन्द्रमा राखेका छन्, खास गरी चाहिँ जापान, अस्ट्रेलिया र इन्डिया र साउथ के अरे दक्षिण कोरिया र अब अमेरिका त्यसैको उसमा पर्छ। भनिसकेपछि अहिले चाहिँ के हो भन्दाखेरि इन्डियालाई घेराबन्दी गर्ने कुरामा, सरी चाइनालाई घेराबन्दी गर्ने कुरामा र चाइनाको मतलब चाहिँ ग्रोथलाई रोक्ने र अमेरिकन इन्फ्लुएन्सलाई अगाडि बढाउने कुरामा हिजो 2 दिन अगाडि पनि उनले एउटा चाहिँ नेसनल सेक्युरिटी स्ट्राटेजी मतलब उनले घोषणा गरेका छन्, त्यसमा पनि स्पष्ट लेखिया छ। त्यसमा चाहिँ अहिले इन्डियालाई केन्द्रमा राखेका छन् उनले। तर कुरा के छ भन्दाखेरि यो कुराले पनि इन्डियाको इकोनोमिक ग्रोथमा हेल्प गर्दैन, यो उनको रणनीतिक र सामरिक सम्बन्धको कुरा मात्रै हो। यहाँ उनी हतियार मतलब चाहिँ इन्डियालाई बेच्ने र इन्डिया मतलब चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अहिले एउटा नयाँ पोलिसी पनि आएको छ फरेन उसमा आएको छ, त्यसलाई चाहिँ बक पासिङ भन्छ। त त्यो पोलिसी अन्तर्गत चाहिँ तेस्रो कन्ट्री इन्डियालाई प्रयोग गरेर चाइनाको विरुद्धमा प्रयोग गर्ने र आफ्नो हतियार त्यहाँ बेच्ने र आफ्नो व्यापार बढाउने हिसाबले मात्रै उनले ल्याएका हुन्।
जसमा चीन र रुसले आलोचना पनि गर्यो होइन यो पछिल्लो रूपमा।
हो, चीन र रुसले आलोचना पनि गर्यो। त्यसले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि समग्र रूपमा अब यो कुरा चाहिँ अहिले यसको मैले कहाँ उठान गर्न खोजेको भने यो जुन मतलब इन्डो पेसिफिक जुन पोलिसी ल्याएको छ अमेरिकाले र इन्डियालाई केन्द्रमा राखेको छ अहिले एसियन मतलब पोलिटिक्समा, त्यसको असर नेपालमा पर्छ र त्यसको असर नेपालमा मात्रै पर्दैन, त्यसको असर अहिले दुईटा वाम पार्टीहरूको एकीकरणमा पनि पर्नेवाला छ।
अब यही विषयमा जाउँ है त।
मैले अघि एउटा विषय उठाएँ, नेपाली जुन जनअपेक्षा छ त्यसलाई सम्बोधन गर्ने सामर्थ्य यी जो वाम एकताको कुरा गर्ने वामपन्थी पार्टी जसको सरकार बन्दैछ त्यसले त्यो क्षमता राख्छ त? किनभने यदि असहयोगी छिमेकी देश भयो, ऊ परिष्कृत भएन, काहीँ न काहीँ मानिसमा फेरि इगोको पनि प्रब्लम हुन्छ नि, हामीले यत्रो गराइदिउँ फेरि हामीले भने नमान्ने भन्ने खालको भयो। जुन भूखण्डमा हामी छौँ दक्षिणतर्फ 1 अरब 25 करोड लगभग छ, उत्तर त्योभन्दा बढ्ता 30-35 जति छ, 1 अरब 30-35 करोड यत्रो जनघनत्वको बिचमा विशाल देशको बिचमा हामी छौँ। हाम्रो उत्तरतर्फ त्यति सहज मार्ग छैन, दक्षिण एकदम विभिन्न कारणले अनेकौँ कारणले हामी समीप छौँ। कसरी म्यानेज होला, सम्बोधन होला, जनताको विभिन्न जनचाहनालाई सम्बोधन गर्ने सामर्थ्य राख्ला? यही यो बताइदिनुहोस् त।
अब यसलाई दुईटा तरिकाबाट हेर्नुपर्छ। राजनीतिक पार्टीका नेताहरूको पूर्व चरित्र हेर्नुहुन्छ भने त्यो सामर्थ्य देखिँदैन, तर
परीक्षणबाट असफल भएको इतिहास छ विगत,
इतिहास छ हामीसित होइन। तर अहिले जनताले दिएको जुन म्यान्डेट हेर्नुहुन्छ भने झन्डै दुई तिहाई म्यान्डेट पाएको अवस्था हो नि त। 8-10 वटा सिटको तलमाथि छक्याएर गणितीय हिसाबले म त यसलाई अलमोस्ट दुई तिहाईकै सङ्ख्या दिने छ।
सालाखाला 2/3 नै जस्तो भन्दा
त त्यो दुई तिहाईको मतलब एउटा जुन म्यान्डेट जनताबाट पाइसकेको म्यान्डेट भनेको यो त एउटा युनिभर्सल्ली एक्सेप्टेड म्यान्डेट हो। यसलाई युएनले पनि एक्सेप्ट गर्नुपर्छ, अमेरिकाले पनि एक्सेप्ट गर्नुपर्छ, इन्डियाले, चाइनाले, कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले यसलाई नकार्न सक्दैन। भनेपछि यो म्यान्डेटको जगमा यदि दुईटा पोलिटिकल पार्टीका लिडरहरूले, खास गरी प्रचण्ड र केपी ओलीले अब व्यक्तिको आफ्नो व्यक्तिगत चाहनालाई केन्द्रमा नराखिकन अगाडि जाने हो भने त्यो सामर्थ्य राख्छन्, त्यो सामर्थ्य प्राप्त भएको छ। एकदम इम्पोर्टेन्ट कुरा नै यही हो आज बुझ्नुपर्ने कुरा। त्यो सामर्थ्य जनताबाट अहिलेको चुनावले त्यो सामर्थ्य प्राप्त भएको छ, प्राप्त भएको छ।
जनशक्ति उहाँहरूलाई प्राप्त भयो,
अब खालि के छ, उहाँहरूसँग will power चाहियो। त्यति मात्रै भएको छैन। मैले के देखिरहेको छु अहिले हेर्नुहुन्छ भन्दाखेरि नेपालको इतिहासमा, नेपालको पोलिटिक्समा पहिलोचोटि 200 वर्षभन्दा लामो समयदेखि म त के भन्छु पेरिनियल पोलिटिकल ब्लकेड, म यो संज्ञा दिन चाहन्छु। निरन्तर रूपमा रहेको राजनीतिक ब्लकेड हो यो, नाकाबन्दी। खास गरी इन्डियाले जुन नाकाबन्दी गर्यो नेपाललाई सुगौली सन्धि पश्चात 1950को नेपाल इन्डियाको सन्धिलाई हेर्नुहुन्छ भने पनि तपाईँले त्यही कुरालाई चाहिँ उसले प्रत्याभूत गरेको, अझ संस्थागत गरेको देखिन्छ। त्यसको अन्त्य भएको बेला हो यो, त्यसका जगहरू हल्लिएको अवस्था हो यो, त्यसको पर्खालमा अहिले चिरा परेको अवस्था हो। त्यसैले गर्दाखेरि त नेपाली जनताले त्यो चिजलाई त अहिले क्वेसन गरिसकेको अवस्था हो। त्यसैले गर्दा नेपाली लिडरसिपले अब दह्रो खुट्टा टेक्दाखेरि र उहाँहरूले हिम्मत गर्दाखेरि व्यक्तिका आफ्ना कुराहरूलाई केन्द्रमा नराख्दाखेरि त्यो त तयारी भएको अवस्था हो, म्यानेज गर्न सक्ने अवस्था आएको हो एउटा। दोस्रो के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँको सामन्तवादको पूर्ण रूपले जरो नै उखेलिएर त्यसको चाहिँ अवशेषको पनि अन्त्य भएको भन्छु म त, त्यो म्यान्डेट प्राप्त भएको अवस्था हो। भनेपछि अब के हो त भन्दाखेरि दरबारीय शक्तिहरूले पनि टाउको उठाउन सक्ने अवस्था छैन, प्रो रोयलिस्ट फोर्सहरू पनि आउने छ र नेपालमा मोनार्की पनि आउने सम्भावना छैन, रिभाइभल कोलास भइसक्यो।
त्यो कोल्याप्स हो।
दोस्रो त्यो त्यस्तो अवस्था हो। तेस्रो अवस्था के हो भन्दाखेरि हिजोको एकात्मक राज्य व्यवस्थाको अन्त्य भएर सङ्घीयात्मक राज्य व्यवस्थामा गएको अवस्था हो। यसको अर्थ के हुन्छ भन्दाखेरि अब जनताको बिचमा पावर पुगेको अवस्था हो, पावरको डिभोल्युसन भएको अवस्था हो, कम्प्लिटली डिसेन्ट्रलाइज भएको अवस्था हो। भनेपछि त्यो जनताले त्यो चिज प्राप्त गर्ने अवस्था बनिसकेको अवस्थामा त जनताको पुरा ब्याकअप छ, राजतन्त्र फर्किने सम्भावना छैन र एउटा पोलिटिकल ब्लकेडको अन्त्य भएको अवस्था छ होइन। भने अर्को चाहिँ चौथो कुरा के छ भन्नुहुन्छ भन्दाखेरि तपाईँलाई नेपाली जनताले तपाईँले राखेको पोलिटिकल एजेन्डालाई एप्रुभल दिएको अवस्था हो, तपाईँको सेकुलरिजमको कुरालाई, इन्क्लुसिभनेसको कुरालाई दिएको अवस्था हो। अब गर्नु पर्यो के त नेपालका लिडरहरूले भन्दाखेरि फेरि एउटा कुरा के गर्न हुँदैन, फेरि भुल्न हुँदैन भने एक्सक्लुसिभ फरेन पोलिसी अब चेन्ज गर्नुपर्छ। मेजर पाटो यहाँ छ। अबको फरेन पोलिसीलाई इन्क्लुसिभ बनाउनुपर्छ। त्यो भने के भन्दाखेरि चीन र इन्डियासित हामीले समान अस्तित्वको आधारमा, विन विन अप्रोचको आधारमा, कोअपरेटिभ मोडलको आधारमा हामीले अब त्यो पोलिसी डेभलप गर्नुपर्छ। यहाँनिर नै रिभ्यू गर्नुपर्छ, यहाँनिर नै रिसर्च गर्नुपर्छ। अब नेपालका थिङ्क ट्याङ्कले पनि यही काम गर्नुपर्छ र पोलिटिकल लिडरले पनि यही काम गर्नुपर्छ र लिडरसिपलाई हामीले यो बुझाउनुपर्छ। यहाँ चुकिएको छ।
त्यो दिल्ली कन्भिन्स होला त, काहीँ न काहीँ हाम्रो पकडबाट बाहिर जान लाग्यो। मलाई एकजना कसैले सुनाउँदै हुनुहुन्थ्यो, नाम त्यति कोट गर्न सान्दर्भिक भएन। सबभन्दा यतिखेर भारतीय संस्थापन पक्ष र त्यहाँका जो शासकीय मानसिकता बनाएर नेपालका शासक हुन् जस्तो मानसिकता बनाएर बसेका जो मानिसहरू छन् उनीहरूले आफूलाई बडा ठुलो बेइज्जत अपमानको महसुस यस कारण गरेका छन्। पकेट कन्ट्रीको रूपमा हेरिने कतिपय साना देशहरूमा नेपालको सन्दर्भमा हेर्दा कम्युनिस्टहरूको राजपाट छन्, उनीहरूको सरकार बन्ने भयो, त्यो चाहिँ उनीहरूका लागि काहीँ न काहीँ अन्तर्राष्ट्रिय सन्दर्भसँग जोडेर हेर्दा अपमानित महसुस गरेको छ भनेर भन्छन्। त्यो तपाईँ बताइदिनुहोस् त, सहयोग उनीहरूले देखावटी गर्ने असहयोगको अवस्था रह्यो भने हामी टिकी खान सकौँला त भन्न खोजेँ क्या मैले, किनभने हाम्रो निर्भरता परनिर्भरता भन्दा पनि दक्षिण निर्भरता बढ्ता छ सबै हिसाबले। अनि उत्तरको जुन सहयोगको हामी कुरा गर्छौँ अलि दूरी टाढा छ, अलिकति अरू समस्याहरू छ, विभिन्न खाले धार्मिक कुराहरू पनि छ, उनीहरूको अलिक कठोर खालको सिस्टम अर्थात् आवत जावतमा पनि समस्या छ, त्यो हामी सर्भाइभ गर्न सक्छौँ भन्ने विषय पनि काहीँ न काहीँ छ उठ्छ।
नै एकदम इम्पोर्टेन्ट कुरा यहाँले उठाउनु, जस्तो 2 वर्ष अगाडिको इकोनोमिक ब्लकेडलाई पनि यहाँले इङ्गित गर्न खोज्नु भएको होला। जस्तो हामीसँग ठाडो रूपमा हस्तक्षेप हामी कहाँ चलिरहेको छ, आर्थिक पाटोबाट हेर्नुहोस् या पोलिटिकलको पाटोबाट हेर्नुहोस्। तर अब कुरा के हो भन्दाखेरि खास कहाँ जोडिन जान्छ भन्दाखेरि अब मैले बुझेअनुसार इन्डियन मतलब संस्थापन पक्षमा पनि नेपालको पोलिसीलाई रिभ्यू गर्नुपर्छ भन्ने महसुस भइसकेको अवस्था हो यो। किन भन्दाखेरि यो बन्दुकको बलमा या बल प्रयोग गरेर सत्ता कब्जा गरेको अवस्था हो। यो नेचरलाई बुझ्न जरुरी छ। र विश्व जनमतलाई एउटा म्यासेज के गइरहेछ र विश्व कम्युनिस्ट आन्दोलनलाई के म्यासेज गइरहेछ भन्दाखेरि नम्बर 1 कि अब मतलब गन होइन या बुलेट होइन कि ब्यालेटबाट समाजवादको मोडेलमा जान सकिन्छ, जनतालाई खुसी पारेर चुनावबाट चाहिँ सत्ता र सरकार दुइटै भन्छु म, त्यो आफ्नो पकडमा लिन सकिन्छ भन्ने म्यासेज गएको अवस्था छ नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि भारतको टाउको दुखाइ केमा, यदि तपाईँले पोलिटिकल एजेन्डाको कुरा गर्नुहुन्छ या पोलिटिकल व्यवस्थाको कुरा गर्नुहुन्छ या संस्थाको कुरा गर्नुहुन्छ भने अहिले कम्युनिस्ट पार्टीहरूले पालना गर्ने मतलब भनेको सरी अहिले कम्युनिस्ट पार्टीहरूले जुन मोडल प्रयोग गर्न खोजिरहेछ यो त तपाईँको पुँजीवादी मोडेल हो नि। भारतीय कङ्ग्रेस अहिले प्रयोग गरिरहेको अर्थतन्त्रको मोडेल र अब भोलि नेपाल कम्युनिस्ट पार्टीले प्रयोग गर्ने अर्थतन्त्रको मोडेलमा साह्रै ठुलो भिन्नता हुन्छ जस्तो म देख्दिनँ। यहाँलाई म कहाँ लैजाउँ भने अहिले यिनीहरूले जुन घोषणापत्र निकाले खास गरी समाजवादको मोडेलमा कार्ल मार्क्सले भनेको कुरा गर्नुहुन्छ भनेदेखि त पुँजीमाथिको स्वामित्वको विषय हो बाबा, पुँजीमाथिको स्वामित्व त राज्यको हुन्छ भन्ने हो उहाँको। तर अहिलेको कम्युनिस्ट पार्टीले जुन यिनीहरूले दुईवटा पार्टीले निकालेको घोषणापत्र हेर्नु भने त राज्यको हुन्छ भनेर त भनेको छैन। उनीहरूले के भनिरहेका छन् भन्दाखेरि राज्यको र प्राइभेट सेक्टरको दुइटैको हुन्छ भनेपछि यो त मिश्रित अर्थतन्त्रको कुरा हो, मिश्रित अर्थ प्रणालीको व्यवस्थाको कुरा हो। भन्न खोजेको के हो भन्दाखेरि समग्रमा हेर्दाखेरि राष्ट्रियताको सवाललाई हेर्नुहुन्छ भने नियो लिबरलिजमलाई धक्का दिएको देखिन्छ, तर आर्थिक पाटोबाट हेर्नुहुन्छ भने त नियो लिबरलिजमकै पोलिसीलाई नेपालले पनि अङ्गीकार गरिराखेको छ नि त। त्यसो भएपछि भारतले पनि त्यही अङ्गीकार गरिरहेको मोडेल हो नि।
अर्थात् उनीहरू कन्भिन्स हुन्छन् भन्ने, कन्भिन्स हुनै पर्छ, नभए पनि हुनुपर्छ, किनभने हामीले त्यो जनमत हामीलाई प्राप्त भएपछि स्वीकार्नुपर्छ भन्ने।
उनीहरू कन्भिन्स हुन्छ, हामी कन्भिन्स हुनै पर्छ, हुनपर्छ। हामीलाई जनमत प्राप्त स्वीकार्नुपर्छ, जनमत प्राप्त भएपछि स्वीकार्नुपर्छ, विश्वले स्वीकार गरेर उहाँले स्वीकार्नुपर्छ। र अर्को कुरा के कुरा होइन भने यहाँ कम्युनिस्ट अधिनायकवाद आउन लागेको पनि होइन र यो चाहिँ मतलब क्लासिकल कम्युनिस्ट पार्टीहरू पनि होइन, यो त सुधारिएको मतलब कम्युनिस्ट पार्टीको व्यवस्था उनीहरूले मतलब चाहिँ लान खोजिरहेछन्, एउटा बिचको बाटो हिँडिरहेका छन्।
एउटा बताइदिनुहोस् त, आफूलाई कम्युनिस्ट हो भनेर दाबी पनि गर्ने, दलीय प्रतिस्पर्धात्मकलाई स्वीकार्ने, अनि त्यो मार्क्सवाद, लेनिनवाद, माओइजम, अनि यो कहाँ मेल खायो त दलीय प्रतिस्पर्धा? यो संसारमा यो अलिकति व्यवहारिक प्रकृतिको राजनीति हामी कहाँ भएको जस्तो देखिन्छ। अनि त्यो नाम किन राखिराख्नु पर्ने, के मार्केटिङ मात्रै गरे कि? अनि यो कसरी कम्युनिस्ट पार्टी कसरी निर्माण हुन्छ, यो अलग अलग विषयलाई तपाईँ अलिक जोडेर बताइदिनुहोस् त।
यो बडा गजब प्रश्न राख्नुभयो यहाँले। यो खास कुरा के हो भन्दाखेरि अब यो चाहिँ एउटा राम्रो लामो एउटा सैद्धान्तिक बहसको विषय हो। खास कुरा के हो भन्दाखेरि कम्युनिस्ट पार्टीहरूले हेर्ने कुरा के हो भने वर्ग अथवा चाहिँ द्वन्द्वको कुरा हो, वर्गीय मतलब लडाइँको कुरा हो र वर्गविहीन समाजको परिकल्पना गरे हो। त्यो त समाजवादमा पनि वर्ग हुन्छ र समाजवाद सिद्धिसकेपछि साम्यवाद आउँछ र एउटा मात्रै देशमा समाजवाद हुँदैन, विश्वभरि नै हुन्छ भन्ने उनीहरूको लाइन हो। तर कुरा के आयो त यहाँ अहिले भन्दाखेरि अब विश्व कम्युनिस्ट पार्टीलाई एउटा ठुलो सङ्कट पर्यो। जब रसियाको डिसइन्टिग्रेसन भयो त्यहाँ पनि मतलब समस्या आयो र पुँजीमाथिको स्वामित्वको विषयलाई लिएर नै समस्या आएको चिज हो। प्राइभेट सेक्टरलाई नमान्ने, व्यक्तिको पुँजीलाई मतलब ऊ नगर्ने, व्यक्तिगत स्वतन्त्रता नदिने, समाजको मतलब हुने एउटा कम्युन बनाउने भन्ने खालको जुन चिजहरू आइसकिसकेपछि चिनमै पनि माओ सेतुङ बाँचुन्जेल जबरजस्ती अडिएको थियो। त्यसपछि देङ सियाओपिङ आएपछि यो मोडलमा उहाँले परिवर्तन गरिदिनु भयो र चिनको कम्युनिस्ट पार्टीमा पनि अहिले बिजनेसम्यानहरूको र राज्यको होल्ड छ, समग्रभन्दा व्यक्ति अझै प्रधान भइसकेको अवस्था छैन, तर व्यक्तिलाई अझै मतलब प्रधान बनाउने भनेर उनीहरूले खुकुलो पार्दै लगेको अवस्था छ। तिनवटै सेक्टरलाई मतलब चाहिँ अब अनरसिप दिने भन्ने उनीहरूले लिएर गइरहेका छन्। त्यसको अर्थ के हुन्छ भन्दाखेरि कार्ल मार्क्सकै तपाईँले सिद्धान्तको कुरा यदि राख्नुहुन्छ भने पनि कार्ल मार्क्सले पनि भन्नुभएको के हो भन्दाखेरि समाज निरन्तर परिवर्तनशील छ र समाज परिवर्तनशील भएकोले गर्दाखेरि कुनै पनि चिज जडमा अडिँदैन। भनेपछि यदि तपाईँले जडसूत्रवादी भएर सोच्नुभयो, क्लासिकल कम्युनिस्टको एङ्गलबाट सोच्नुभयो भने चाहिँ हामीले अहिले जुन चिज उठाइरहेका छौँ यिनीहरू कम्युनिस्ट पार्टी होइनन् भन्नुपर्छ। तर हामीले कम्युनिस्ट पार्टीले पनि आफूलाई मोडिफाई गर्दै रूपान्तरण गर्दै कार्ल मार्क्सको एउटा पोइन्टलाई समाज परिवर्तनशील हुन सक्छ र समाज कुनै एक ठाउँमा स्ट्याग्नेट हुँदैन भन्ने पोइन्टलाई यदि आधार मानेर उनीहरूले त्यो जगमा टेकेर उनीहरूले आफूलाई नेपाली विशेषताको मार्क्सवाद बनाउने अधिकार फेरि उनीहरूले राख्छन् नि त। जस्तै चाइनिज कम्युनिस्ट पार्टीले अब कसैले चाइनिज कम्युनिस्ट संशोधनवादी भनिरहेको होला नि त आफ्नो ठाउँमा छ, उसले पनि मतलब चाइनिज विशेषताको मार्क्सवाद भनेर उसले व्याख्या गरिरहेको छ। त्यसैले गर्दा नेपाली कम्युनिस्ट पार्टीले त्यो अधिकार त्यो जगमा कार्ल मार्क्सको त्यो पोइन्टमा टेकेर उनीहरूले त्यो राख्छन्।
टेस्ट गर्दै जाउँ होइन। अब म विषय कतातर्फ मोडेँ भने एउटा कम्युनिस्ट पार्टी निर्माण, सरकार निर्माण, वाम गठबन्धन भयो, सफलता प्राप्त भयो। अब एउटा कम्युनिस्ट पार्टी निर्माणको, पार्टी एकीकरणको, एकताको कुरा आएको छ, यो सम्भव छ? प्रचण्डजीको जुन ढङ्गले प्रचण्डजी सोच्ने गर्नुहुन्छ, केपी ओलीजीको भन्छ नि तित्राको मुखै बहिरी भन्छ, केपी ओली पटपट बोल्नुहुन्छ अनि प्रचण्डजीको आफ्नै खाले उनको विगतदेखिको त्यस्तो देखिन्छ। यो म्यानेज गरेर जान सक्ला? किनभने अलग अलग स्कुलिङबाट आएका छन् माओवादीहरू, डाङडुङबाट हुन त विगत एमालेको तत्कालीन मालेको पनि त्यो घाँटी रेटेरै प्रारम्भ भएको थियो। अनि यो कसरी म्यानेज होला? यो सम्भव छ एकता?
ठिक, एकदम मतलब यहाँले सही ठाउँमा कुरा राख्नुभयो। जस्तो के छ भन्दाखेरि यसलाई एकताको आधार के छ भन्ने केलाउनुपर्छ र यसलाई थोरै च्यालेन्जहरूको विषयमा पनि थोरै कुरा राख्दा ठिकै होला जस्तो लाग्छ मलाई। जस्तो अहिले यो एकताको लागि आधार चाहिँ के हो त भन्दाखेरि र सम्भव कहाँ छ त भन्ने कुरामा थोरै हामीले हेर्दाखेरि यिनीहरूले जनताको बिचमा गरेको कमिटमेन्ट हो र यो जुन असोज 17 गते होला जुन खालको घोषणा भएर मोर्चा बन्यो, इलेक्टोरल एलायन्स बन्यो, त्यो पनि मतलब नेपाली जनताले या अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नसोचेको चिज भएको थियो। त्यहाँ थोरै चाहिँ मार्क्स चाहिँ केपी ओली र प्रचण्डलाई दिनुपर्छ हामीले। यहाँलाई म के जानकारी गराउँ भने
सफल प्रचण्ड कि केपी ओली? किनभने यो पनि काहीँ न काहीँ विषय मानिस एक खाले यो भन्छन्, अर्को खाले यो भन्छन्, तपाईँको पनि यो पनि विषय थपिदिनुहोस् है।
होइन, मैले पर्सनली मार्क्स दिँदा म बढी मार्क्स चाहिँ प्रचण्डलाई दिन्छु, तर मैले त्यसो भनिरहनु भन्दा पनि यो दुइटै सफल भनेर देखाउनु भन्नुपर्छ यो केसमा। र खास कुरा के हो त भन्दा जोइन्ट एफोर्ट हो, यसलाई मान्नुपर्छ होइन।
जोइन्ट एफोर्ट रह्यो।
र यसमा खास कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको यो निर्णय जुन भयो यो खास गरी चारजना मान्छेहरू बन्द कोठामा बसेर गरेको निर्णय हो यो, मैले पाएको सूचना यदि सही हो भने होइन।
चारजना भने
एमाले भित्रबाट वामदेव गौतम र केपी ओली, माओवादी केन्द्रबाट प्रचण्ड र जनार्दन शर्मा प्रभाकर, यी चारजना मान्छेभन्दा बाहिर निर्णय मतलब सही हस्ताक्षर गर्ने एक घन्टा अगाडिसम्म अरूलाई थाहा नभएको अवस्था हो, कसैको भूमिका रहेन।
कसैको भूमिका रहेन त्यो बाहेक।
त मैले क्या यसलाई जोड्न खोजेको भन्दाखेरि त्यो साहसिक निर्णय, त्यो बोल्ड निर्णय गर्न सक्ने क्षमता तिनीहरूसँग रहेछ नि त। सूचना लिक पनि हुन्छ कि भन्ने खालको सोच पनि भयो होला, आफ्नै नेताहरू पनि कोही दक्षिणतिर कोही उत्तरतिर फर्किएको अवस्था छ उहाँहरूभित्रैको पनि। त त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि त्यो बोल्ड निर्णय गरेर एउटा साहसिक निर्णय गरेको लिडरसिपलाई र त्यो दुइटै फेरि एउटा अर्को के विशेषता देखिन्छ दुइटै व्यक्तिको भन्दा दुइटै एग्रेसिभ हुनुहुन्छ, दुइटै बोल्ड निर्णय गर्न सक्ने क्षमताको हुनुहुन्छ। त त्यो खालको जुन देखिन्छ त्यो लिडरसिपले अब एकीकरण गर्दैन भन्ने कुरा नसोच्दा हुन्छ, गर्न सक्छ, त्यो क्षमता राख्छन् उनीहरूले, त्यो क्षमता राख्छन्। खास गरी के भयो त भन्दा केपी ओली र प्रचण्डले मात्रै पनि निर्णय गर्न सक्ने अवस्था देखियो नि पार्टीमा, तर प्रचण्डलाई भन्दा केपी ओलीलाई थोरै म समस्या देख्छु। किन भन्दाखेरि प्रचण्डभित्र अब गुट उपगुटको करिब करिब अन्त्य भएको देख्छु, त्यसलाई उहाँले मिलाएर लान जान सक्ने त्यो क्षमता उहाँसँग छ। अब अहिले चाहिँ बाबुरामजी पनि हुन्न, वैद्य पनि हुन्न, उहाँलाई धेरै सजिलो
पार्टीभित्र सर्वसम्मत खालको नेता हुनुहुन्छ प्रचण्डजी।
नेता हुनुहुन्छ। केपी ओली एमाले भित्र अहिले पनि ब्लक छ, दुईवटा गुट छ, एउटा माधव नेपालले लिड गर्नुभएको छ, एउटा स्वयं केपी ओलीले गर्नुभएको छ। अहिले नै पनि अस्ति चाहिँ यहाँ चाहिँ पोखरेल बन्धु र के अरे पौडेल बन्धुहरूको बिचको मात्रै चाहिँ केपी ओलीसितको जुन वार्ता भयो त्यसमा चाहिँ माधव नेपालहरूले त्यसमा चाहिँ तितो पोखिरहनु भएको अवस्था छ। भनेपछि के हो त भन्दाखेरि यो माधव नेपालको व्यवस्थापन, यो ग्रुपको, यो गुटको वामदेवहरूको व्यवस्थापन र यतापट्टि रह्यो के छ भन्दाखेरि प्रचण्डको व्यवस्थापन, यो दुइटैको व्यवस्थापन गर्ने जिम्मा केपी ओलीको हुन्छ, किन लार्जेस्ट पार्टीको नेताको हैसियतले त्यो भूमिकामा उहाँ हुनुहुन्छ। यो दुइटालाई व्यवस्थापन, यो ट्रायङ्गुलर भयो नि त, ट्रायङ्गल जस्तो बन्यो, एउटा त्रिकोणात्मक सम्बन्ध छ यहाँभित्र। त त्यसको टुप्पोमा हुनुहुन्छ मतलब चाहिँ केपी ओली। यो ट्रायङ्गुलर व्यवस्थापन गर्न चाहिँ केपी ओलीले प्रचण्डको पनि व्यवस्थापन र माधव नेपालको पनि व्यवस्थापन गर्नुपर्नेछ। अझ उहाँले आन्तरिक रूपमा आफ्नो पार्टीभित्रको जुनियर लिडरहरूको व्यवस्थापन गर्नुपर्नेछ। यो व्यवस्थापन गर्न उहाँले सक्ने कि नसक्ने मेजर पार्ट हो यो। यदि यो व्यवस्थापन गर्न सक्ने गरी उहाँले मोडेल तयार गर्न सक्नुभयो भने यो पार्टी एकीकरण हुन्छ, अन्यथा यो पार्टी एकीकरण हुँदैन।
त्यो कसरी हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ? जस्तो प्रचण्डजीको आफ्नो खाले छ, महत्त्वाकांक्षी भन्दा पनि हुन्छ। अब केपी ओलीजी ओहो मेरा कारणले भन्ने उहाँलाई पनि पर्या होला, अनि माधवजीको आफ्नो खाले विगतको एउटा उहाँको त्यो समर्पण अथवा पार्टी निर्माणको क्रममा उहाँले निर्वाह गरेको भूमिकाको आफ्नो पाटो छ, यी तपाईँले नै भन्नुभयो। अब वामदेवजीको फेरि आफ्नै उहाँ तलै ठेगान लाग्नुभयो, अब त्यो फेरि उहाँलाई मलाई त कहाँ हराइदिइ गया हो, यो ठुलो षड्यन्त्र भएको छ, उहाँ अन्तर्घात भन्ने उहाँलाई पर्या छ।
अन्तर्घात भयो कि भन्ने पनि भनिरहनु भएको छ।
झलनाथजीको त्यहाँ आफ्नो इन्ट्रेस्टको कुरा पनि छ। अनि कसरी व्यवस्थापन होला, कसरी मिलान गरिनुपर्छ भन्ने तपाईँको नि विचार सुनौ त एकदम छोटकरीमा।
हो,
अरू विषय छ है, अरू फेरि उठान गर्नुपर्ने, कृपया।
होइन ठिक छ। एउटा चाहिँ जस्तो मलाई के लाग्छ अहिले भन्दाखेरि केपी ओली र प्रचण्डको व्यवस्थापन सबभन्दा पहिलो मेजर पार्ट हो। त्यसमा केपी ओली र प्रचण्डले दुइटैले सोच्ने कुरा हो र केपी ओलीले सोच्ने अझ मेजर पार्ट हो। मलाई के लाग्छ भने केपी ओलीलाई एकदम प्रधानमन्त्री बन्ने तीव्र चाहना छ, तर म के भनिरहेको छु भने पार्टी एकीकरण अहिले वर्तमान रूपमा पार्टी एकीकरण गर्दाखेरि पार्टीको पहिलो अध्यक्ष केपी ओली बन्ने र प्रधानमन्त्री चाहिँ प्रचण्डलाई दिए हुन्छ भन्छु प्रारम्भ सुरुमा नै।
प्रारम्भ सुरु नै
त्यो भएपछि के हुन्छ भने केपी ओलीले प्रचण्डलाई कन्फिडेन्समा लिन सक्नुहुन्छ। यदि केपी ओली पार्टीको प्रधानमन्त्री पनि बन्ने, पार्टी एकीकरण पनि नगर्ने हो भने त प्रचण्ड त कन्फिडेन्समा आउनुहुन्न। त्यसो भएपछि त उहाँको दिमाग त फेरि खेल्न थाल्छ, अब चल्न थाल्छ। त्यसले गर्दा उहाँले नेगेटिभ सोच्न थाल्नुभयो भने त अर्को समीकरण पनि त बन्न सक्छ।
सुरुमै बन्न सक्छ कि पछि बन्न सक्छ?
मलाई अहिले नै चाहिँ म त्यो देख्दिनँ, किन भन्दा अहिले त नैतिक दबाब पर्छ, अहिले त जनमत त्यस्तो छैन, जनमतले अहिले उहाँलाई त्यो छ।
अहिले नै त्यस्तो कुरा गर्नु
तर
एनी how अहिले त वामकै अथवा बन्छ,
अहिले त वामको सरकार बन्छ, यसमा ढुक्क भए हुन्छ होइन, यसमा कुनै शङ्का गर्न जरुरी छैन। तर 2 वर्षभित्रमा यो खेल फेरि हुन्छ नि त। भनेपछि तुरुन्तै पार्टी एकीकरण हुने कुरा र सरकार गठनको कुरालाई केपी ओलीले सँगसँगै बढाउनु भएन भने प्रचण्ड कन्फिडेन्समा आउनुहुन्न र प्रचण्डलाई प्रधानमन्त्री पहिला बनाएर केपी ओलीले पार्टी एकीकरण गरेर केपी ओली पार्टीको अध्यक्ष बनेर त्यसपछि फेरि रोटेसन बेसिसमा बाँकी कार्यकाल अथवा आधी कार्यकाल चाहिँ प्रचण्डलाई पार्टी अध्यक्षमा ल्याउने प्रस्ताव राख्नुभयो भने यो सहज बन्न सक्छ। नम्बर 1 समाधान म त्यो देख्छु। तर अहिले उल्टो कुरा भइरहेछ, त्यसो भयो भने यो पार्टी एकीकरणतिर जाँदैन यो कोर्स।
समस्या थपिने रहेछ, अविश्वास, अनि जनमत पनि त उल्टाला नि त, ए कम्युनिस्टलाई दिएर पनि भएन भने।
हो, त्यसै मात्रै हुँदैन। अब त केपी ओली र प्रचण्ड मध्ये कसले गल्ती गरिरहेछ भने जनताले पनि वाच गरिरहेको हुनसक्छ फेरि। त्यसले गर्दाखेरि दुइटैलाई पनि कारवाही हुनसक्छ, एउटालाई पनि जनताले कारवाही गर्न सक्छन् जनअदालतमा। 5 वर्षपछि त फेरि आउँछ। एउटा पाटो यो भयो। दोस्रो पाटो के हो त भन्दाखेरि तपाईँको जुन दोस्रो लेयरको लिडरसिप छ नि, एमालेमा पनि माओवादीमा पनि, त्यो दोस्रो लेयरको लिडरसिपको व्यवस्थापन फेरि दुइटै पक्षले सोच्न पर्ने हुन्छ। त्यो दोस्रो लेयरको लिडरसिपको व्यवस्थापन गर्ने खालको प्लान मोडालिटी बनेन भने पार्टी एकीकरण फेरि हुँदैन, भए पनि त्यो धेरै टिक्दैन। त्यसैले गर्दाखेरि यो दुईटा चिज एकदम इम्पोर्टेन्ट छ।
तदनुरूपको गृहकार्य भएको जस्तो लाग्छ तपाईँलाई? यो जुन तपाईँले विषय बडा महत्त्वपूर्ण ढङ्गले उठाइरहनु भएको छ त्यो ढङ्गले भए जस्तो लाग्छ?
मलाई अझै एउटा पोइन्ट थपौँ यहाँलाई, त्यो कुरा मलाई लाग्दैन, त्यो एक्सर्साइज पुगेको छैन उहाँहरूको बिचमा। नम्बर 1, त्यो एक्सर्साइज पुगेकै मैले देखेको छैन। त्यो एक्सर्साइज गर्न, किन यो पहिला काम पनि हतारमा गर्नुभएको उहाँहरूले, हतार हतार रातारात भएको निर्णय हो पार्टी मोर्चाबन्दी पनि। त्यसले गर्दा पार्टी एकीकरणको विषय त उहाँको त्यो उनी चलेको छैन। तर एउटा पोजिटिभ पाटो के हो भन्दाखेरि राजनीतिक र सैद्धान्तिक विषय चाहिँ उहाँहरूको सिद्धिएको छ है। कम्युनिस्टहरूको सबभन्दा बढी सिङ्जुरो पलाउने र सबभन्दा बढी डिबेट हुने ठाउँ त्यही हो। त्यो उहाँहरूको सिद्धेको हुँदा प्राविधिक पाटो मात्रै छ, खालि पद मिलानको कुरा मात्रै छ, समायोजनको कुरा मात्रै, लिडरसिपको समायोजनको कुरा मात्रै हो। राजनीतिबाट कसरी सिद्धेको छ भन्दाखेरि मार्क्सवाद लेनिनवादलाई मान्ने भनेको किन विमति छैन। माओवादीले पनि माओवादलाई छोडिसकेको अवस्था हो, अब बल प्रयोगको राजनीतिमा जानु पर्दैन भनेर त ब्यालेटबाट आइसक्यो। त्यसो भइसकेपछि के हो त भन्दाखेरि सङ्गठनिक ढाँचामा पनि लेनिनवादकै मोडललाई लाने, अलिकति मोडिफाई गर्ने चिज होला, तर प्राविधिक कुरा पद मिलान समायोजनको कुरा इम्पोर्टेन्ट हो। तेस्रो फ्याक्टर के हो भन्दाखेरि कार्यकर्ताको समायोजन। माओवादीको कार्यकर्ताको उसको फाउन्डेसन भनेको लोवर क्लाससँग छ, एमालेको फाउन्डेसन भनेको मिडल क्लाससँग छ। एमालेको धेरैजसो कार्यकर्ताहरू मध्यमवर्गीय छ मेरो एनालाइसिसमा, र माओवादीको चाहिँ लोवर क्लासमा छ। यतातिर आफ्नै पार्टीभित्र पनि ठुलो वर्गान्तर छ। उपभोक्तावादी चिन्तनले सतायो, हामी तल पऱ्यौँ, सायद माथिका लिडरहरूले धेरै गर्नुभयो, हामीलाई केही पनि हाम्रो व्यवस्थापन भएन भन्ने छ। अनि भोलि समायोजन भइसकेपछि एउटा मध्यमवर्गीय कार्यकर्ता र एउटा मतलब चाहिँ के छ भने लोवर क्लास, एउटा खाना पाएको एउटा भोको कार्यकर्ताको बिचको समायोजनको विषयमा त्यसलाई उत्पादनसँग जोड्ने मोडालिटी उहाँहरूले तयार गर्नु भएन र त्यसको एसुरेन्स दिनु भएन भने ती कार्यकर्ताभित्रै भोलि हानाथाप हुन्छ, काटाकाट हुन्छ, मारामार हुने अवस्था आउन सक्छ।
परीक्षणको क्रममै हुनुहुन्छ उहाँहरू अघि।
हो
अब म कार्यक्रमको अन्तिमतिर आएँ कि दुईटा विषय तपाईँसँग जोडेर अनि कार्यक्रम अन्त्य गर्छु। विभिन्न समयमा नेपालको इतिहासमा यी प्रयोग भएका तागतहरू, काङ्ग्रेस प्रयोग भयो, परीक्षणबाट असफल सिद्ध देखियो अघि, पिपुलले पनि अहिले फाल्ने नि त होइन, वामपन्थीहरू पनि पटक पटक प्रयोग भएका छन्।
हो,
केपी ओलीजी प्रधानमन्त्री भइसक्नु भएको छ, प्रचण्डजी भइसक्नु भएको छ, अर्थात् माओवादीको पनि काहीँ न काहीँ हेरेको। तर एकलौटी खालको बहुमत प्राप्त वामपन्थीहरूको नेपालको इतिहासमा पहिलो पटक भयो जसले 5 वर्ष अब राजपाट गर्न सक्छ। कथम कदाचित, कथम भन्ने मैले भाषा प्रयोग गरेँ है, यो प्रयोगबाट पनि जुन ढङ्गले नेपालको हविगत अहिलेसम्म नेपाली जनले बेहोरिरहेछन्, यसमा केही सुधार भएन, यिनीहरूको पनि अवस्था यस्तै र झन् बिग्रेर गयो भने त्यसपछि हामी कता जान्छौँ, हाम्रो राष्ट्रिय राजनीति कता मोडिन्छ? इन सर्टमा बताइदिनुहोस् त यो विषय।
पहिलो कुरा नेपालबाट कम्युनिस्ट पार्टीहरूको अन्त्य हुन्छ।
यिनीहरूले दाबी नै नगरे हुन्छ, हाम जनताका माझ हामीलाई भोट दियो, हामी केही सुधार गर्छौँ भन्ने मुखै नदेखायो,
यसलाई बडो खरो शब्दमा भन्नुपर्छ, यिनको पत्ता साफ हुन्छ, नम्बर 1। नम्बर 2, पुँजीवादीहरूले ठुलो शिर उचालेर दम्मका साथ गर्वका साथ उनीहरूले भन्नेछन् र अब फेरि पनि मतलब चाहिँ के छ भने पश्चिमा मोडलको प्रजातन्त्र नै फाव्य हुन्छ र नेपालमा कम्युनिस्टहरू रहँदैन भनेर जबरजस्ती उनीहरू स्थापित हुनेछन् र अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा खास गरी भारत फ्याक्टर डोमिनेन्ट हुनेछ।
जबरजस्त उनीहरू स्थापित हुन्छन्। हाम्रो त झन् हविगत हुने रहेछ। अब अन्तिममा है, जुन हाम्रो अवस्था छ नि, 7वटा प्रदेश, 6वटा प्रदेश त वामपन्थीको, 2 प्रदेश त गयो त, त्यहाँ त वामपन्थी भन्नेको त नामो निशान छैन भन्दा हुन्छ। अर्थात् भूमिका शून्य, त्यत्रो मिल्दा ती कतिपय नक्कली कम्युनिस्ट भन्नु न, ती देखिएका कहाँका कम्युनिस्ट हुन् र ती पनि यसो वामपन्थीहरू यसो देखिएर चुनाव जितेका छन्, ती पनि वामपन्थी होइनन्। अनि त्यो त हविगत भयो नि त। त्यो त यत्रो महत्त्वपूर्ण नेपालको मुटु जस्तो ठाउँ छ, 8वटा जिल्ला त छैन त, फेरि पकड के भयो बताउनुहोस् त
नै। त्यो चाहिँ बडा गजबको छ। त्यो चाहिँ के हो भन्दाखेरि खास गरी कस्तो भन्दाखेरि तपाईँको अब यहाँ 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 यसमा दुईवटा एङ्गलले हेर्नुपर्छ यसलाई। एउटा चाहिँ के छ भन्दाखेरि यहाँ म अलिक थोरै कुरा के थप्न चाहेँ यहाँको उसमा भने
कृपया।
2 नम्बर क्षेत्रलाई यहाँले इङ्गित गर्नुभयो होला। 2 नम्बर क्षेत्रमा अहिले केपी ओलीले एउटा मतलब राम्रै खालको तयारी गरिरहनु भएको जस्तो मलाई लाग्छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि उपेन्द्र यादव र वामपन्थीहरूको मेजोरिटीमा उपेन्द्र यादवको सरकार निर्माण गरेर राजपालाई त्यहाँबाट मतलब चाहिँ एक्सक्लुड गरेर प्रदेश सरकार निर्माण गर्ने खालको भित्री मतलब चाहिँ सायद होमवर्क भएको देख्छु।
प्रदेश सरकार निर्माण,
त्यसको फेरि ठ्याक्कै प्रभाव चाहिँ कहाँ पर्छ भन्दा प्रचण्डलाई तल आउन खोजेको पनि हुनसक्छ। थोरै सङ्केत कि तपाईँ यदि यताउता अब बाङ्गिनु भयो भने फेरि मेरो तयारी यता छ भनेर केपी ओलीले यो खालको एक्सर्साइज गरेको देख्छु। एउटा यो पाटो राजनीति रूपबाट देखिन्छ। अब तपाईँले भनेको कुरा चाहिँ के हो त भन्दाखेरि वास्तवमा त्यहाँ चाहिँ किन वामपन्थीहरूको वर्चस्व भएन त आएन भन्ने कुरामा हामीले के बुझ्नुपर्छ भने यो यसपालिको चुनावमा फेरि पनि म के जोड्न चाहन्छु भने राष्ट्रियताको एजेन्डामा अडिएको थियो यो चुनावको एउटा नारा थियो, मेजर चिज थियो र नेपाललाई दुईटा राष्ट्रियतामा बाँडिएको थियो। यो चाहिँ मतलब नेपाली पोलिटिकल लिडरहरू पनि यसका दोषी छन् भने इन्डियन फ्याक्टर झन् डोमिनेट छ र इन्डियाले नेपाललाई दुईटा राष्ट्रियतामा डिभाइड गरिदिएको थियो, एउटा मधेसी राष्ट्रियता, एउटा पहाडी राष्ट्रियता। र त्यो 2 नम्बर क्षेत्रमा चाहिँ खास गरी के भयो त भन्दाखेरि 2 नम्बरका जनतालाई चाहिँ काठमाडौँको दृष्टिकोणमा अथवा इन्डियाको एङ्गलबाट अथवा तिनलाई नेपाली नागरिक नभएको एङ्गलबाट हेर्ने, अब चाहिँ ठुल्ठुला लिडरसिपहरूले इभन त्यही खालको मतलब चाहिँ प्रस्तुतिहरू पनि गर्ने गर्दाखेरि त्यहाँको मत चाहिँ मतलब चाहिँ अलिकति चाहिँ यो खास गरी एन्टी एमाले र एन्टी कम्युनिस्ट भएको कुरोलाई हामीले स्वीकार्नुपर्छ। र यी
त्यो त बिस्तारै पकडबाट बाहिर जाला नि त, अनि गाँच्दै गाँच्दै लाँदा त फेरि अर्को स्थिति बन्दैन।
हो त्यसो हुँदाखेरि के हो भन्दाखेरि यो एकदम सिरियस चिज हो, सेक्युरिटी एङ्गलबाट पनि म यसलाई सिरियसली लिन चाहन्छु। त्यस कारणले मधेसका जनता नेपाली हुन् भन्ने कुरा पहिलो नम्बरमा केपी ओलीले स्वीकार्नु पर्यो। यो उहाँले हिजो गल्ती गर्नुभएको चिज हो। उहाँले कतिपय मिडियामा बोल्नु पनि भएको छ नि, तिमीहरू बिहारी हौ, बिहारबाटै आऊ जाऊ, यस्तो खालको जुन खालको खरो भाषाहरू, जुन खालको एक प्रकारको दोषारोपण गर्ने आएको छ, आमरूपमा कम्युनिटीलाई दोषारोपण गर्ने कामहरू भयो, एउटा लिडरलाई भन्ने सम्बन्धमा भने पनि त्यो खालको कुरा उहाँले सच्याउनुपर्छ। र त्यसमा गएर जनताको बिचमा उहाँले एक प्रकारले म त के भन्छु भने केपी ओली र प्रचण्डले अहिले एउटा महान अवसर प्राप्त गर्दैछन् र एउटा ठुलो यात्रामा म्याराथन रेसमा छन् र उनीहरू राजनेता बन्ने एउटा ठुलो अवसर प्राप्त हुँदाखेरि केपी ओलीले त्यो हिजो गरेको गल्तीलाई 2 नम्बरका जनताको बिचमा गएर त्यसलाई क्षमा याचना गरे पनि हुन्छ, उहाँ घट्नुहुन्न।
अझै समय बाँकी छ है कि, यो अन्तिम अवसर हो, गर्छु भने गर, गर्दैनौ भने जनताले ठेगान लाउँछन्, किनभने आवधिक निर्वाचन प्रतिस्पर्धात्मक राजनीति त यही त हुन्छ, जनता जनार्दन भन्छ नि। हस्, केही विषय तपाईँसँग अरू कुरा हुन सक्थ्यो तर समयले हामीलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु धन्यवाद है डाक्टर साहब।
यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद छ मेरो आफ्नो विचारहरू श्रोताहरूको बिचमा राख्न दिनुभएकोमा।
Thank you. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केपी शर्मा, राजनीतिक विश्लेषक, विकास भएको घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।